बिहिबार सम्पन्न नेपाल उद्योग वाणिज्य महासंघको विशेष साधारण सभामा उपस्थित उद्यमी व्यवसायीहरूले महासंघको विधान संशोधन पारित गरेका छन्। महासंघको विशेष साधारण सभाले वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने व्यवस्था गरेको छ। त्यसैगरी विशेष साधारण सभाले मुलुक संघीय गणतन्त्रतर्फ उन्मुख भएको अवस्थामा उद्योग वाणिज्य महासंघको संस्थागत स्वरूप र ढाँचामा परिवर्तन गरेको छ। महासंघको केन्द्रीय संरचनादेखि क्षेत्रीय तहसम्मको भूमिका र जिम्मेवारीलाई समय सापेक्ष रूपमा परिवर्तन गरिएको महासंघका अध्यक्ष पशुपति मुरारकाले बताउनुभयो। विशेष साधारण सभाको निर्णय सुनाउँदै महासंघका अध्यक्ष मुरारकाले विधान बहुमतले पारित गरेको जानकारी दिनुभयो।
निर्वाचन प्रणालीमा सुधार भएको छ। राज्यको सङ्घीय स्वरूप अनुरूप महासङ्घको संरचनामा पनि सुधार भएको छ। पारित विधानले वरिष्ठ उपाध्यक्ष खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था गरेको छ। अब वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुनेछ। जिल्ला उद्योग वाणिज्य सङ्घहरूको जिम्मेवारी र अधिकारलाई प्रस्तावित विधानले अझ बढी सुनिश्चित गराएको छ।
महासंघले विधान संशोधन गरेपछि वर्तमान वरिष्ठ उपाध्यक्ष भवानी राणालाई आगामी नेतृत्वको लागि अध्यक्ष बन्ने बाटो खुलेको छ। अध्यक्षको लागि प्रतिस्पर्धा गर्न नपर्ने व्यवस्था गरिएको छ। यसअघि महासंघको विधान संशोधन गर्ने विषयमा महासंघभित्र दुई पक्षको विवाद अदालतसम्म पुगेको थियो। यसपटक महासंघको विधान संशोधन गर्ने विषय भने विवादबाट मुक्त रहन सकेन। विशेष साधारण सभाप्रति असहमति जनाउँदै महासंघका 6 जना पूर्व अध्यक्षहरू महेशलाल प्रधान, पद्मज्योति, आनन्दराज मुल्मी, प्रदीप कुमार श्रेष्ठ, विनोद बहादुर श्रेष्ठ र कुशकुमार जोशीले साधारण सभामा भाग लिएनन्। महासंघको संस्थागत संरचना र भूमिकालाई अझ बढी प्रभावकारी बनाउन विधान संशोधन गरिएको महासंघले जनाएको छ।